अझै पनि मेरो युट्युब च्यानल आरबी थापालाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई बजाई अल नोटिफिकेसनमा टच गर्नुहोला।
सम्पूर्णलाई नमस्कार। म यहाँहरूकै सहकर्मी मित्र आरबी थापा यो नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। टेक्निकल एनालाइसिसको भिडियोहरू ल्याउने क्रममा आज पनि क्यान्डलस्टिक प्याटर्न्स अन्तर्गतकै भिडियो लिएर आएको छु। क्यान्डलस्टिक प्याटर्न्स अन्तर्गतकै भिडियोहरू ल्याउने क्रममा आज बियरिस क्यान्डल अन्तर्गतको भाग 11 लिएर आएको छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यसभन्दा अगाडिका सम्पूर्ण बियरिस क्यान्डलहरूको भिडियो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। सम्पूर्ण भिडियोहरूको प्लेलिस्ट तल डिस्क्रिप्सनमा राखिदिएको छु। टेक्निकल एनालाइसिसबारे सम्पूर्ण भिडियोहरू मन परे लाइक गर्न नभुल्नुहोला र केही कमी कमजोरी भए कमेन्ट बक्समा सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। सम्पूर्ण सेयर बजार सम्बन्धी ज्ञान, फन्डामेन्टल र टेक्निकल एनालाइसिसका भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल आरबी थापालाई अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसन आइकनलाई टच गर्न नभुल्नुहोला। यति भन्दै आजको यो भागमा बियरिस क्यान्डल अन्तर्गतको फलिङ विन्डो बियरिस कन्टिन्युसन क्यान्डलबारे सिकाएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला भन्न चाहन्छु। हुन्छ, आजको भिडियो सुरु गरौँ।
ओके, आज मैले तपाईहरुलाई बियरिस क्यान्डल अन्तर्गतको फलिङ विन्डो कन्टिन्युएसन क्यान्डलबारे सिकाउन गइरहेको छु। फलिङ विन्डो कन्टिन्युएसन क्यान्डल के हो, यसको स्ट्रक्चर कसरी बनेको हुन्छ र यो क्यान्डल बनेपछि हामीले सेल पोजिसन कहाँनिर ल्याउने भन्ने सम्पूर्ण डिटेल आज मैले तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। म सुरु गर्न चाहन्छु। यो फर्स्ट पोइन्टमा हेर्नुहोस् त, falling window is a two candle bearish continuation pattern भनेको छ। यो फर्स्टको पोइन्टबाट हामी स्पष्ट हुन्छौँ कि के भन्न खोजेको छ भनेपछि यो फर्स्ट पोइन्टले तपाईँको यो फलिङ विन्डो कन्टिन्युएसन क्यान्डल भनेको दुईवटा क्यान्डलको के हो, फर्मेसन हो भन्न खोजेको छ यो फर्स्ट पोइन्टले। र सेकेन्ड पोइन्टमा हेर्नुहोस् त, the most important feature of the pattern is a price gap between the first candle's low and the second candle's high भनेको छ। ल हेर्नुहोस् त, यहाँनिर तपाईँको यो बिचमा, यो दुईवटा क्यान्डलको बिचमा ग्याप हुने गर्दछ भन्न खोजेको छ। तपाईँको यो फर्स्ट क्यान्डल फर्म हुने बेलामा जुन यसको लो प्राइस यसले बनाएको हुन्छ र सेकेन्ड क्यान्डल फर्म हुने बेला यसको लो, यसको हाई प्राइस हुन्छ नि, यो हाई प्राइस, यो फर्स्ट क्यान्डलको लो प्राइस र यो सेकेन्ड क्यान्डलको हाई प्राइस, यो बिचको ग्याप एकदम मेन्टेन गरेको हुन्छ भन्न खोजेको छ। यो टच भएको हुनु हुँदैन भन्न खोजेको छ यो सेकेन्ड पोइन्टले। यो थर्ड पोइन्टमा हेर्नुहोस् त, falling window candle formed basically at downward trend भनेको छ। तपाईँको सामान्यत यो फलिङ विन्डो कन्टिन्युएसन क्यान्डल केमा बनेको हुन्छ, यसरी डाउन ट्रेन्डमा बन्छ भन्न खोजेको छ। र मेन इम्पोर्टेन्ट पोइन्टमा जाऊँ अब हामी। जुन हामीले यो क्यान्डल देख्यौँ, हामी दुईवटा क्यान्डलको के हो, फर्मेसन हो। फलिङ विन्डो कन्टिन्युएसन क्यान्डल भनेको दुईवटा क्यान्डलको एउटा के हो, यो फर्मेसन हो। र तपाईँको यो बिचमा दुईवटा क्यान्डलको बिचमा यस्तो ग्याप हुनुपर्छ, यसले टच भएको हुनु हुँदैन। तपाईँको यो फर्स्ट क्यान्डलको लो प्राइस र सेकेन्ड क्यान्डलको हाई प्राइसको बिचमा के हुनुपर्दछ, यो ग्याप हुनुपर्दछ। यसरी बनेको तपाईँले चार्टमा देख्नुभयो भने यसलाई के थान्नु होला, फलिङ विन्डो कन्टिन्युएसन क्यान्डल हो यो, जसले एउटा के गर्छ, बियरिस क्यान्डललाई यसलाई के गर्छ, इन्डिकेट गर्छ। अब तपाईँलाई मेन पोइन्टमा जाउँ हामी। हामीले यो क्यान्डल बनेको देखेपछि हामीले सेलिङ पोजिसन कहाँनिर ल्याउने, सेल डिसिजन कहाँनिर ल्याउने भन्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। तपाईँको सेलिङ पोजिसन हामीले ल्याउने बेलामा तपाईँको यो सेकेन्ड क्यान्डल, यो जुन सेकेन्ड क्यान्डल छ, यो सेकेन्ड क्यान्डलको लो प्राइसलाई, यसको लो प्राइसलाई यसको सिधा हेर्नुहोस् त, ब्रेकआउट दिएर क्यान्डल तलनिर फर्म हुन्छ भने, तलनिर क्यान्डलको प्राइस क्लोज हुन्छ भने हामीले यहाँनिर के गर्ने, बल्ल आफूले किनेको स्टकलाई सेल गरेर मार्केटबाट निस्किनु पर्ने हुन्छ। यो फर्स्टलाई हेर्नुहोस् त, bearish continuation candlestick patterns भनेको छ। तपाईँलाई मैले अघि नै पनि भनिसकेको छु, तपाईँको यो फर्स्ट डेमा यस्तो क्यान्डल बनेको हुन्छ, लङ बियरिस क्यान्डल बनेको हुन्छ र सेकेन्ड डेमा पनि के बनेको हुन्छ, लङ बियरिस क्यान्डल बनेको हुन्छ। र यो फर्स्ट क्यान्डलको तपाईँको लो प्राइस र सेकेन्ड क्यान्डलको हाई प्राइसको बिचमा के हुन्छ, ग्याप हुने गर्दछ, यसको टच हुनु हुँदैन। यस्तो खालको क्यान्डल तपाईँले चार्टमा देख्नुभयो भने यो एउटा के हो, फलिङ विन्डो कन्टिन्युएसन क्यान्डल हो, यसरी बुझ्नु होला। र सेकेन्डमा हेर्नुहोस् त, तपाईँले falling window candlestick patterns भनेको छ। तपाईँले यो विभिन्न प्रकारको चार प्रकारको तपाईँले केमा देख्न सक्नुहुन्छ, चार्टमा देख्न सक्नुहुन्छ। यो थर्डमा हेर्नुहोस् त, लङ बियरिस क्यान्डलस्टिक भनेको छ यो क्यान्डललाई र तपाईँको लङ बियरिस क्यान्डलस्टिक, यो लङ बियरिस क्यान्डलस्टिक, यो पनि लङ बियरिस के हो, क्यान्डलस्टिक नै हो। तपाईँको बिचमा यस्तो हेर्नुहोस् त, यो फर्स्ट डेको लो प्राइस, यो लो प्राइस र यो सेकेन्ड डेको हाई प्राइसको बिचमा हेर्नुहोस् त gap, full gap down open भनेको छ। पुरै यहाँनिर के भएको हुनु चाहिँ यसले यसलाई यो क्यान्डललाई टच भएको हुनु हुँदैन, यो फुल केमा भएको हुन्छ, ग्याप भएको हुनुपर्दछ। ओके, यसमा हेर्नुहोस् त, तपाईँले यो क्यान्डल देखिसक्नु भएको छ। यो भनेको फलिङ विन्डो कन्टिन्युसन क्यान्डल हो। तपाईँले सामान्यतः यो चिनिसक्नुभयो, बुझिसक्नुभयो भन्ने मैले विश्वास लिएको छु। र यो बनेपछि अब सेल पोजिसन ल्याउने बेला ग्याप डाउन ओपनमा तपाईँको के भएको छ, यो थर्ड डेको क्यान्डलले ब्रेकआउट दिएको छ। यो सेकेन्ड डेको क्यान्डलको लोलाई ब्रेकआउट दिएर यहाँ तलनिर क्यान्डल के भएको छ, फर्म भएको छ होइन। तपाईँले यो क्यान्डल तलनिर ब्रेकआउट दियो भने बल्ल हामीले के गर्ने, यहाँनिर हामीले आफ्नो स्टकलाई के गर्ने, सेल गर्ने। र साथसाथमा तपाईँले भोल्युमलाई पनि हेर्नुपर्ने हुन्छ। तपाईँ यो थर्ड डेको क्यान्डल जुन ब्रेकआउट डेको क्यान्डल छ, यो क्यान्डल बन्ने बेला तपाईँको भोल्युम पनि राम्रोसँग आएको छ। यो बन्यो भने हामीलाई एउटा राम्रो हामीले कन्फर्मेसन चाहिँ हामीले पाउँछौँ। हुन्छ, अझै अगाडि बढौँ त। यसलाई हेर्नुहोस् त, यो क्यान्डलको जुन फर्स्ट पोइन्टमा हेर्नुहोस् त, in falling window candlestick pattern both candle can also be bearish Marubozu candlestick भनेको छ। यो दुईटै के हुनसक्छ, बियरिस माराबुजु क्यान्डल पनि हुनसक्छ। मैले बियरिस माराबुजुको क्यान्डल, बियरिस माराबुजु क्यान्डल तपाईँलाई पढाइसकेको छु। पक्कै पनि हेर्नुभएको छैन भने त्यो भिडियो पक्कै पनि हेर्नुहोला भन्न चाहन्छु मैले। र यो सेकेन्ड पोइन्टमा हेर्नुहोस् त, size does not have any significance in both candle भनेको छ। तपाईँको साइजले कुनै पनि असर गर्दैन, कुनै इम्पोर्टेन्ट हुँदैन। तपाईँको लङ पनि आउन सक्छ र सर्ट पनि आउन सक्छ, यो दुइटै क्यान्डल भन्न खोजेको छ यो सेकेन्ड पोइन्टले। र थर्ड पोइन्टमा हेर्नुहोस् त, the second candle should be full gap down open भनेको छ। तपाईँको यो सेकेन्ड क्यान्डल फर्मेसन हुने बेला, यो क्यान्डल बन्ने बेला तपाईँको फुल केमा हुनु पर्यो, ग्याप डाउनमा के हुनु पर्यो, ओपन हुनु पर्यो। भन्नुको मतलब तपाईँको यो फर्स्ट डेको लो प्राइस र यसको हाई प्राइसले टच हुनु हुँदैन, फुल ग्याप हुनुपर्छ यहाँनिर भन्न खोजेको छ। र फोर्थमा हेर्नुहोस् त, the first candle's low and the second high should not touch each other। मैले भनिसकेको छु तपाईँलाई, यो दुईटा यसको लो र यसको यो सेकेन्ड क्यान्डलको हाई चाहिँ टच हुनु हुँदैन भन्न खोजेको छ। हुन्छ, यति कुराहरू पढाएँ मैले आज तपाईँहरूलाई। अझै स्पष्ट हुनको लागि तपाईँहरूलाई मैले उता चार्टमा पनि लगेर देखाउने छु। हुन्छ, एकछिन चार्टतिरै जाउँ त। फाइनल्ली हामी यो चार्टमा आएका छौँ। मैले तपाईँहरूलाई नेप्से इन्डेक्सको यो चार्ट ओपन गरेर देखाएको छु। यहाँहरूले सहजै रूपमा देख्न सक्नुहुन्छ। यो बक्सभित्र हेर्नुहोस् त, तपाईँको यो फलिङ विन्डो कन्टिन्युएसन क्यान्डल, तपाईँको यो फर्स्ट क्यान्डलको लो प्राइस र सेकेन्ड डेको हाई प्राइसको बिचमा फुल ग्याप छ। तपाईँले यस्तो खालको क्यान्डल चार्टमा देख्नुभयो भने यसलाई चाहिँ फलिङ विन्डो कन्टिन्युएसन क्यान्डल हो भनेर बुझ्नुहोला। यसले बियरिस कन्टिन्युएसनलाई अझ पनि कन्टिन्यू हुन्छ है भन्ने कुरा यसले इन्डिकेट गर्छ। र यो क्यान्डल तपाईँको यसरी टपमा पनि बन्न सक्छ, ख्याल गर्नुहोला, यहाँ पनि बन्न सक्छ। यसरी यो क्यान्डल बनिसकेपछि अब हामीले सेल पोजिसन कहाँनिर ल्याउने भन्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। तपाईँको जुन यो सेकेन्ड डेको लो प्राइस छ, यो लो प्राइसलाई ब्रेकआउट दिएर तपाईँको हेर्नुहोस् त, यो क्यान्डलले ब्रेकआउट दिएर प्राइस तलनिर के भएको छ, क्लोज भएको छ। यसरी ब्रेकआउट दियो भने हामीले यहाँनिर के गर्ने, आफूमा भएको स्टकलाई सेल गरेर के गर्ने, मार्केटबाट बाहिर निस्केर बस्ने। हेर्नुहोस् त, त्यस पछाडि हेर्नुहोस् त, यो मार्केट घटेर हामीले यहाँनिर इनकेस हामीले यहाँनिर सेल गऱ्यौँ भने मार्केट घटेर यहाँनिर पुग्यो। हेर्नुहोस् त, हामीले यति घाटाबाट हामी बस्न सक्छौँ। यदि हामीले यो क्यान्डलस्टिक प्याटर्नको राम्रो ज्ञान छ भने हामीले यो लसबाट हामी बस्न सक्छौँ। यसरी हामीले यहाँनिर बेच्यौँ भने केही समयको लागि हामीले पैसा होल्ड गरेर बस्नुपर्ने हुन्छ र त्यतिखेर हामी मार्केटमा इन्ट्री गर्नुपर्छ, त्यतिखेर बजारमा हामी इन्ट्री गर्नुपर्छ जब हामीलाई एउटा राम्रो बाई सिग्नल आएको हुँदैन। जब हामीलाई एउटा राम्रो बाई सिग्नल आउँछ तब हामी फेरि मार्केटमा के गर्नुपर्ने हुन्छ, इन्ट्री गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, तपाईँको यहाँनिर यो ह्यामर क्यान्डल, जुन मैले ह्यामर क्यान्डल यो बुलिस क्यान्डल हो, तपाईँलाई मैले यसको भिडियो बनाइसकेको छु। यो भिडियो पक्कै पनि गएर हेर्नुहोला। यहाँनिर हामी बल्ल इन्ट्री गर्न सक्छौँ फेरि यहाँनिर। ल हेर्नुहोस् त, यसरी तपाईँहरूलाई मैले अझै बियरिस क्यान्डलहरूको भिडियो पक्कै पनि लिएर आउनेछु। तपाईँले सर्ट टर्म ट्रेडिङ गर्न चाहनुहुन्छ भने र तपाईँले प्रफिट कमाउन चाहनुहुन्छ भने र धेरै लसबाट तपाईँ बच्न चाहनुहुन्छ भने टेक्निकल एनालाइसिसको तपाईँले पक्कै पनि नलेज ल्याउनुहोला भन्न चाहन्छु मैले।
यति भन्दै आगामी दिनहरूमा मैले पक्कै पनि टेक्निकल एनालाइसिसको भिडियोहरू निरन्तर लिएर आउनेछु भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।